नेपाल सरकारले 1964 अर्ब 11 करोडको बजेट प्रस्तुत गर्यो आर्थिक वर्ष 2082/83 को लागि। यस अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 7 अर्ब 72 करोडको बजेट प्राप्त गर्यो। त्यसैगरी विभिन्न क्षेत्रका विभिन्न कार्यक्रमहरूले अग्रता पाए। समग्रमा भन्दाखेरि यो बजेट एकदम राम्रो भयो। आजको यस भिडियोमा हामीले सूचना प्रविधिको क्षेत्रमा आइसिटी सेक्टरमा नेपाल सरकारले अघि सारेका कार्यक्रमहरू के के हुन् र त्यसको लागि के कस्तो बजेट एलोकेट गरेको छ भनेर हेर्छौँ। सरकारको प्रयास चाहिँ यहाँनिर जेनजीलाई स्टार्टअप लोन दिनेदेखि लिएर इन्क्युबेसन सेन्टर बनाउने सम्मकादेखि लिएर फ्रिलान्सरलाई ट्याक्सेसनको दायरामा ल्याउनेदेखि लिएर युट्युब जस्ता स्ट्रिमिङ प्लेटफर्महरूलाई चाहिँ सर्वेलेन्समा राख्नेदेखि लिएर धेरै खालका योजनाहरू अघि सारेको छ। आज हामी वान बाई वान कुरा गर्नेछौँ। मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईँले नेपाल सरकारले गर्न चाहेका र गर्न लागेका कार्यक्रमहरूको बारेमा स्पष्ट जानकारीहरू प्राप्त गर्नुहुनेछ। नमस्ते, मेरो नाम रविन पौडेल, डिजिटल सोलुसनमा तपाईँलाई स्वागत गर्दछु। आउन सुरु गरौँ। अब फर्स्ट भनेको चाहिँ विदेशमा इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड सेवा बेच्ने अथवा फ्रिलान्सिङ गरेर जो साथीहरूले अर्निङ गर्नुहुन्छ त्यो अर्निङमा 5% मात्र इन्कम ट्याक्स तिरे हुन्छ। त्यो भनेको नै फाइनल ट्याक्स हो भनेर गभर्नमेन्टले फेरि यो आफ्नो एजेन्डालाई अगाडि सारेको छ। अहिले पनि चलिरहेको त्यही नै थियो, मिसकन्सेप्सनहरू थिए। तर के हो भने तपाईँले करोडौँ कमाए पनि त्यसको 5% तिर्ने हो, हजारौँमा कमाए पनि तपाईँले 5% तिर्ने हो र that's your final tax. फ्ल्याटमा हो, बढ्ने भन्ने घट्ने भन्ने छैन। यो विषयमा मैले अलरेडी भिडियो पनि बनाएको थिएँ। अर्को सबैभन्दा राम्रो र लोकप्रिय निर्णय भनेको सरकारले डिजिटल भुक्तानीमा लाग्ने भ्याटलाई चाहिँ हटाएको छ। जुन भ्याट लाग्थ्यो डिजिटल भुक्तानी भनेको पिएसओबाट हामीले ट्रान्सफर गर्थ्यौँ फोन पे कन्ट्याक्टलेसहरूबाट, त्यहाँ चाहिँ लाग्ने भ्याट हटेको छ 13%। अब हामीले चार्जेस मात्र तिर्छौँ। यद्यपि पिएसओको केसमा जस्तै फोन पेहरूले अहिले पनि 500 भन्दा तलको फन्ड ट्रान्सफरमा चाहिँ चार्ज लिइरहेको छ, कनेक्ट आइपिएसले चाहिँ चार्ज लिँदैन 500सम्म, तर त्यो अमाउन्ट पनि थोरै छ भनिएको छ होइन। कम्तीमा 10,000सम्म चाहिँ हामीले फन्ड ट्रान्सफर गर्दाखेरि अलि सस्तो मूल्यमा गर्न पाउनुपर्छ भन्ने नागरिकको आवाज छ। सरकारले गत वर्ष विष्णु पौडेलले नै अर्थमन्त्री हुँदाखेरि लगाएको भ्याट थियो 11 रुपियाँ 30 पैसा काट्दै भने अब चाहिँ 10 रुपियाँ मात्र काट्ने भएको छ। यो चाहिँ फेरि कन्ट्याक्टलेसको केसमा फरक छ, फोन पेको केसमा फरक छ। जस भ्याट चाहिँ जोड्थ्यो, भ्याट लाग्दैन। जस्तै अब खल्तीहरूले इसेवाहरूले पनि केही पेमेन्ट गर्दाखेरि चाहिँ भ्याट लगाउँथे, त्यो चाहिँ अहिले हट्यो। अब नेपालले आफ्नै जियोस्टेसनरी सेटेलाइट राख्ने आधार तयार गर्ने भनेर सरकारले आफ्नो एउटा कार्यक्रम अगाडि सारेको छ। त्यसै गरी नेपालले नेपालमा भित्रिने मोबाइल फोनहरू आइएमईआई दर्ता अनिवार्य गर्ने भनेर भनिएको छ। यद्यपि अहिले पनि आइएमईआई त अनिवार्य गर्नुपर्ने हो। आइएमईआई दर्ता गर्नुको लागि र मोबाइल डिभाइस म्यानेजमेन्टको लागि ल्याइएको एमडिएमएस परियोजना जो प्रोजेक्ट नै अहिले भ्रष्टाचारमा चुल्लुममा डुबेर त्यो कार्यक्रम नै अगाडि बढेको छैन। त्यसको फाइदा उठाउँदै ग्रे मार्केटमा चाहिँ फोनहरू अहिले आइएमईआई दर्ता नभइकन भित्रिरहेका छन्, जसले गर्दा नेपालको मोबाइल जो व्यवसायी छ उहाँहरूलाई चाहिँ अलि तनाव भइरहेको छ, जो जेन्युनली काम गरिरहनु भएको छ। अर्को गभर्मेन्टले अगाडि सारेको भनेको टेलिकम्युनिकेसन सेक्टरलाई चाहिँ रिस्ट्रक्चर गर्ने भनेर हो। त्यसै गरी डिजिटल पहुँच विस्तार गरेर 5G को सेवा सुचारू गर्ने काठमाडौँ उपत्यकामा। सार्वजनिक निकायहरूलाई स्वदेशी सफ्टवेयर प्रयोग गर्न प्राथमिकता दिने भनिएको छ। कम्पलसरी चाहिँ गरिएको छैन, तर सरकारले चाहिँ सार्वजनिक जो पब्लिक सेक्टर छ, जो गभर्मेन्ट सेक्टर छ, त्यहाँ चाहिँ नेपालमा बनेको सफ्टवेयर प्लेटफर्महरू चाहिँ युज गर्ने भनेर भनिएको छ। यो नारामा मात्र हुन्छ, यो नीति तथा कार्यक्रममा मात्र हुन्छ कि भोलि वास्तवमै हामीले त्यो चिज चाहिँ देख्न पाउँछौँ, हेर्न बाँकी छ। सरकारले आजको अवस्थामा चाहिँ लाइसेन्स, पासपोर्ट जस्ता विभिन्न ठुला र भाइटल प्रोजेक्टहरू चाहिँ विदेशी कम्पनीहरूलाई दिएको छ र त्यो चाहिँ सर्भर डाउन हुँदाखेरि 7 दिन कुर्नुपर्ने छ। नेपाली कम्पनीले त सपोर्ट गर्छ है, नेपालमा चाहिँ रिसोर्सेसहरू हुँदाहुँदै, नेपालमा चाहिँ त्यो क्षमता हुँदाहुँदै पनि गभर्मेन्ट चाहिँ कता लागिरहेको छ भने बाहिरतिर लागिरहेको छ भन्ने चाहिँ पब्लिकको न्यारेटिभ छ। यो चिज चाहिँ हट्दै जाओस्। अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ क्रिप्टो, फोरेक्स जस्ता कारोबारबाट जसले नेपालमा बसेर कारोबार गरिरहेको छ त्यो व्यक्तिहरूको चाहिँ सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्ने भनेर सरकारले निर्णय गरेको छ। अब यो भनेको अलि सेन्सिटिभ कुरा हो। जो साथीहरू बाहिर बसेर क्रिप्टोको कारोबार गर्नुहुन्छ, तपाईँ यहाँ नेपालमा आउनुहुन्छ र यहीँ बसेर तपाईँले क्रिप्टो कारोबार गरेको अवस्थामा तपाईँ पक्रिनु भयो भने त्यस्तो अवस्थामा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँ बाहिर बसेर क्रिप्टोको कारोबार गर्नुहुन्छ भने पनि नेपाल आउँदाखेरि चाहिँ उतैको ल्यापटपहरू, कम्प्युटरहरू उतै छोडेर नेपालमा चाहिँ घुम्ने मात्रै तरिकाले आउनु होला, यहाँ आएर क्रिप्टोसँग रिलेटेड कारोबार चाहिँ नगर्नु होला। अब सरकारले अर्को ल्याउँदै गरेको भनेको चाहिँ यहाँनिर मैले थोरै जोडिहालेँ, डिजिटल नोम्याड भिजा दिने भनेको छ। डिजिटल नोम्याड भिजा भनेको चाहिँ घुमन्तेहरूको भिजा हो, जो चाहिँ फ्रिलान्सिङबाट काम गर्छ अथवा बाहिर रिमोटली काम गर्न कल्चर छ अहिले होइन। धेरै जसो जस 80-90वटा देशहरूले यो डिजिटल नोम्याड भिजा दिन्छ। यो डिजिटल नोम्याड भिजा पनि नेपाल सरकारले पनि दिने भनेर अगाडि सारेको छ। अब डिजिटल नोम्याड भिजा अन्तर्गत कोही आएको विदेशीले नेपालमा बसेर क्रिप्टोको कारोबार गर्यो भने चाहिँ त्यस्तो अवस्थामा के गर्छ भन्ने स्पष्ट चाहिँ केही देखिएन। तर नेपालीको केसमा हो अथवा के केसमा हो, क्रिप्टोको कारोबार र अवैध भयो भने चाहिँ त्यो सबै सम्पत्ति चाहिँ जफत गरेर राष्ट्रिय कोषमा जम्मा गर्ने, राष्ट्रियकरण गर्ने भनेर भनिएको छ। अर्को भनेको भूमि सुधार कार्यालयको अभिलेखहरूलाई डिजिटाइज गर्ने र सेटेलाइटमा आधारित चाहिँ नक्साहरू बनाउने भनेर भनिएको छ। डिजिटाइजेसन हुने भयो हाम्रो जो रियल इस्टेट सेक्टर थियो त्यो पनि। अब अर्को भनेको एउटा इन्ट्रेस्टिङ कुरा के हो भने चाहिँ हालको अवस्थामा नेपालीले विदेशमा प्रत्यक्ष लगानी गर्न पाइँदैन जस्तो रुल्स छ। त्यसमा चाहिँ अहिले के भइदियो भन्दाखेरि विदेशी कम्पनीमा सेवा दिने नेपालीहरूलाई चाहिँ स्वेट इक्विटी सेयर चाहिँ पाउने कानुनी प्रावधान चाहिँ सरकारले बनाउने भएको छ। जस्तै म चाहिँ न्युजिल्यान्डको एउटा कम्पनीमा चाहिँ सर्भिस दिइरहेको छु र उनीहरूले चाहिँ मलाई काम गरेबाट मेरो कन्ट्रिब्युसन बापत स्वेट सेयर दिन्छ भने, स्वेट सेयर भनेको चाहिँ मैले प्रत्यक्ष लगानी गर्दैन तर कम्पनीले दिन्छ, गिफ्ट जस्तो भनौँ न, त्यो दिन्छ भने चाहिँ त्यो मैले मेरो नाममा चाहिँ पास गर्न पाएँ। गभर्मेन्टले त्यो खालको कानुनी प्रावधान ल्याउनेवाला छ। अर्को इन्ट्रेस्टिङ कुरा भनेको सरकारले 73 करोड विनियोजन गरेको छ स्टार्टअप्सहरूलाई चाहिँ 3% इन्ट्रेस्ट रेटमा ऋण प्रवाह गर्नको लागि। गत वर्ष पनि सरकारले यो कार्यक्रम चाहिँ एक्जिक्युट गरेको थियो र राम्रै रेस्पोन्स पनि पाएको थियो, धेरैजना साथीहरूले प्राप्त गर्नुभयो लोन, अहिले प्रक्रियामै छ सायद है। अब यो वर्ष पनि सरकारले स्टार्टअप्सहरूलाई चाहिँ 3% ब्याज दरमा 73 करोड चाहिँ लोन विनियोजन गरेको छ। नागरिक एपमा डिजिटल परिचय पत्र प्रणाली प्रत्येक 5 वर्षमा अद्यावधिक भनेर सरकारले एउटा फ्यामिली कार्ड जस्तो बनाउन खोजे जस्तो बुझियो। यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले ठ्याक्क त्यो बजेट भाषण सुन्दाखेरि चाहिँ मैले ठ्याक्क त्यो पहिलाउन सकिनँ। यसमा भन्न खोजेको नागरिक एपमा राष्ट्रिय परिचय पत्र त छुट्टै छ, अब अर्को फेरि डिजिटल परिचय पत्र प्रणाली ल्याउने जहाँ चाहिँ 5-5 वर्षमा अद्यावधिक हुन्छ, त्यो फ्यामिलीको सबै इन्फर्मेसन चाहिँ 5 वर्षमा अपडेट गर्ने र फ्यामिली कार्ड जस्तो बनाउने भनेर सरकारले कार्यक्रम अगाडि सारे जस्तो देखिन्छ। यद्यपि यसको बारेमा चाहिँ डिटेलमा इन्फर्मेसन चाहिँ मैले प्राप्त गर्न सकिनँ, अब भोलिको दिनमा आउला। यो भनेको राष्ट्रिय परिचय पत्र होइन, अर्कै परिचय पत्र सरकारले डिस्ट्रिब्युट गर्न खोजे जस्तो देखिन्छ भनाइअनुसार। अर्को भनेको एग्रिकल्चर सेक्टरलाई एड्रेस गर्ने गरी सरकारले किसान मोबाइल एप ल्याउँदैछ, आफ्नै एप हुनेछ, अब अरू जस्तै फेलर एप हुनेछ अथवा राम्रो बन्नेछ। सरकारी भनिसकेपछि त्यस्तै हो, राम्रो बन्यो भने चाहिँ यो एकदमै प्रभावकारी हुने देखिन्छ, जहाँ चाहिँ किसानहरूले चाहिँ मूल्य सूचीदेखि लिएर किरासँग सम्बन्धित जानकारीहरूदेखि लिएर चाहिँ एउटा कृषकको लागि चाहिने इन्फर्मेसन्सहरू सबै उपलब्ध हुने खालको एउटा online portal, online mobile app बनाउने भनिएको छ। साथसाथै किसानहरूलाई चाहिँ एसएमएसबाट अपडेट गर्ने भनेर भनिएको छ। भर्चुअल टिचिङलाई प्रयोग गरिनेछ भनिएको छ। अहिले रिमोट लर्निङलाई चाहिँ अब सरकारले आफ्नो फर्मल एजुकेसनमा पनि इन्ट्रोड्युस गर्न खोजेको छ, जहाँ चाहिँ इन्फर्मल सेक्टरमा हामीले नै प्रोभाइड गर्ने कोर्सेसहरू त सबै अनलाइन छ होइन, तर गभर्मेन्टले पनि डिजिटाइज गर्न खोजिरहेको छ फर्मल सेक्टरलाई, जहाँ कि हाम्रो सुदूरपश्चिममा गाउँ गाउँमा चाहिँ अब इन्टरनेट बिजुली पनि पुगेको छैन, यस्तो सेक्टरमा चाहिँ यो चिज गर्नु पनि च्यालेन्जिङ नै छ। तर कसरी गरिन्छ हेरौँ। 2 वर्ष अगाडिसम्म चाहिँ कोर्स सकिने बेलामा बल्ल किताब पुग्थ्यो गाउँमा, अब सरकारले लिएको डिजिटल लर्निङ पोर्टल बनाइनेछ भन्ने एउटा खालको नीति कस्तो हुनेछ त्यो चाहिँ हामी कार्यान्वयन हुने बेलामा नै थाहा पाउनेछौँ। सूचना प्रविधिमा आधारित उद्योगलाई विशेष उद्योग सरह आयकरमा छुट दिने भनेर गभर्मेन्टले एनाउन्स गरेको छ। अब चाहिँ गभर्मेन्ट रिलेटेड भुक्तानी पेमेन्टहरू चाहिँ इलेक्ट्रोनिक माध्यमबाट मात्रै हुने भनेर सरकारले घोषणा गरेको छ। कुनै स्थानीय तहले कसैलाई चाहिँ पेमेन्ट दिनु पर्यो अथवा प्रदेशले अथवा केन्द्रीय सरकारले कसैलाई पेमेन्ट दिनु पर्यो, विद्युतीय माध्यमबाट मात्रै हामीले पेमेन्ट प्रणाली चाहिँ अगाडि बढाउँछौँ भनेर भनिएको छ। केही हदसम्म यो चाहिँ अहिले पनि छ होइन गभर्मेन्टको। अर्को चाहिँ नागरिक एपको सेवा विस्तार, क्षमता विस्तार गर्ने भनेर गभर्मेन्टले एउटा प्लानिङ गरेको छ, यो पनि एकदमै राम्रो छ। र अर्को भनेको चाहिँ फेरि मलाई हाँसो उठ्दो पनि लाग्यो, यो चाहिँ राजस्व छली रोक्न एआईमा आधारित अनुसन्धान प्रणालीको विकास गर्ने भनिएको छ। अब राजस्व छली रोक्न, भ्रष्टाचार रोक्न चाहिँ यस्तै एआई चाहिएको हो जस्तो लाग्छ मलाई नेपालमा, नत्र भने चाहिँ हरेक तेस्रो दिनमा चाहिँ एउटा स्क्यान्डल आइहाल्छ होइन। अब यो राजस्व छली रोक्न, यस्तो स्क्यान्डलहरू रोक्नलाई चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स नै हामीलाई चाहिएको छ। गभर्मेन्टले एकदम यसमा चाहिँ काम गर्नुपर्ने देखिएको छ। डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्। अर्को चाहिँ डेटा सेन्टर स्थापनाको लागि जग्गा, बिजुली र सुरक्षाको जिम्मेवारी चाहिँ गभर्मेन्टले लिन्छु भनिएको छ। गभर्मेन्टले नै एउटा डेटा सेन्टरहरूमा चाहिँ कोहीले लगानी गर्छ भने प्राइभेट सेक्टरले चाहिँ उनीहरूलाई चाहिँ एकदम वेलकमिङ हामीले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्छौँ भनेर भनिएको छ। अर्को भनेको नेपालमा बसेर काम गर्न चाहने विदेशीलाई डिजिटल नोम्याड भिजा दिने भनिएको छ। यसमा शर्तहरू हुन्छन्, अहिले प्रस्तावित हो यो चाहिँ छिटै नै आउँछ जस्तो लाग्छ। यो प्रस्तावितमा चाहिँ के लेखिएको छ भने एटलिस्ट चाहिँ मान्छेहरूले सुझाएको कुराहरू म भन्दैछु। 15,000 सम्म उसको मन्थली अर्निङ हुनु पर्यो युएसडी डलरमा, अथवा उसले चाहिँ त्यही हिसाबको स्वास्थ्य बिमाहरू लिएको हुनु पर्यो, अथवा उसको ब्याङ्क स्टेटमेन्ट हुनु पर्यो, त्यसको चाहिँ लिमिटेसन होला। त्यसैको आधारमा चाहिँ गभर्मेन्टले डिजिटल नोम्याड भिजा दिन्छ, जहाँ चाहिँ विदेशीहरू टक्क डिजिटल नोम्याड भिजा लिएर नेपालमा आएर मजासँग फ्रिलान्सिङ गर्छन्, काम गर्छन्, नेपालको रिसोर्सेसहरू युज गर्छन्। अर्को भनेको हुला कार्यालयलाई चाहिँ स्मार्ट पोस्ट अफिसको रूपमा रूपान्तरण गर्ने भनेर गभर्मेन्टले आफ्नो नीति अगाडि सारेको छ। हेर्दै जाउँ, यो हुला पनि नामै बिर्सिने जस्तो भइसक्यो, तर यसलाई चाहिँ स्मार्ट बनाउने अब भनेर चाहिँ अगाडि सारेको छ। अब अरू योजना जस्तो नभइकन यो राम्रो भइदियो भने चाहिँ हामीले बाहिरतिरको पोस्ट अफिसहरूलाई हेर्दाखेरि चाहिँ धेरै डिजिटाइज भइसकेको छ कि त्यो चाहिँ गर्नु आवश्यक छ। जस्तै कुरियर जस्तो फर्ममा चाहिँ कुरियरहरूले कसरी क्विक सर्भिस दिन्छन्, त्यसै गरी हाम्रो हुलाकले पनि त्यही हिसाबले काम गर्नुपर्ने अवस्था हो। म्यान पावर छ, रिसोर्सेस छ होइन। अर्को भनेको सबै नागरिकको लागि टेलिमेडिसिन र डिजिटल हेल्थ सर्भिसको विस्तार गर्ने भनेर गभर्मेन्टले भनेको छ। हेल्थ सेक्टरमा चाहिँ डिजिटाइज गर्नको लागि चाहिँ गभर्मेन्टले अब टेलिमेडिसिन र डिजिटल हेल्थ सर्भिसको विस्तार गरिने भनेर आफ्नो नीति तथा कार्यक्रममा राखेको छ। अर्को सार्वजनिक यातायात र इन्फ्रास्ट्रक्चरको सेक्टरमा गभर्मेन्टले के के गर्दैछ त, कस्तो खालको नीति र कार्यक्रमहरू प्रस्तुत गर्यो भनेर हेरौँ। काठमाडौँको सडकमा 100वटा नयाँ इभी सवारी साधन सञ्चालन गर्ने भनेको छ। यसको लागि चाहिँ साझा यातायातलाई सरकारले अनुदान दिनेछ विशेष प्रकारको। अर्को भनेको निजी क्षेत्रसँग मिलेर सरकारले स्मार्ट यातायात प्रणाली अगाडि सार्ने भनेर भनेको छ। अब यो कसरी काम गर्छ हेरौँ। प्रदेशबाट सवारी चालक अनुमति पत्र वितरण गर्ने भनेर सरकारले घोषणा गरेको छ। यो घोषणा चाहिँ गर्नुको पछाडिको कारण भनेको सरकारको फेलर पनि हो। यहाँ चाहिँ म थोरै एउटा कुरा जोड्न चाहेँ। हालसम्म चाहिँ 26 लाखभन्दा बढी ड्राइभिङ लाइसेन्स चाहिँ पेन्डिङमा छन्, प्रिन्ट हुन सकेका छैनन्। सरकारले आफूले प्रिन्ट गर्न नसकेपछि, आफ्नो क्षमताले नजानिसकेपछि अब सङ्घीय सरकारले प्रदेश सरकारलाई सरेन्डर गर्दैछ। अब यो सरेन्डर गरेको केही समयमा चाहिँ प्रदेश सरकारहरूले पनि क्युआर सहितको ड्राइभिङ लाइसेन्स दिने भनेर भनिएका छ। अब हाम्रो जो स्मार्ट लाइसेन्स थियो त्यो फेलर भयो गभर्मेन्टको लागि। अब क्युआर सहितको ड्राइभिङ लाइसेन्स प्रदेशहरूले चाहिँ छापेर दिनेछन् भनेर भनिएको छ। सायद त्यो काम चाहिँ साउन 1 गतेबाट नै सुरु होला। अर्को भनेको चाहिँ जो कम्पनीहरूले चाहिँ खतरा इभीमा चाहिँ कर बढ्ने भयो भनेर खतरा धेरै इम्पोर्ट गरेर बसेका थिए, तर गभर्मेन्टले एउटा राम्रो केही इनिसिएसन लियो भने चाहिँ इलेक्ट्रोनिक भेहिकलमा चाहिँ कर नबढाउने निर्णय गर्यो। त्यसले गर्दाखेरि जो हकानिएर पहिला किनेका थिए उनीहरू सस्स परे होइन, इभीमा कर बढ्छ र अनि हामीले बेचौँला भनेर होला बढाएर, तर गभर्मेन्टले यो चिज चाहिँ ठिक गर्यो जहाँ चाहिँ इलेक्ट्रोनिक भेहिकलमा चाहिँ कर बढाएको छैन, त्यो बढाउन आवश्यक पनि थिएन, बढाउनु हुँदैन। अर्को भनेको इलेक्ट्रोनिक भेहिकल चार्जिङ मेसिन बनाउने उद्योगलाई चाहिँ 1% मात्र कस्टम चार्ज लिने र 5 वर्षसम्म चाहिँ कर छुट गर्ने भनेर गभर्मेन्टले अर्को इनिसिएटिभ पनि लिएको छ। यो चाहिँ इलेक्ट्रिक भेहिकलहरूको केसमा चार्जिङ स्टेसन जसले बनाउन चाहनुहुन्छ त्यस्तो उद्योगहरूको लागि। ओके, सरकारद्वारा 2.5 लाख विद्युतीय चुलो वितरण गर्ने भनेर भनिएको छ। गत वर्षहरूमा पनि यस्तो चुलोहरू चाहिँ वितरण भइरहेका हुन्छन्। अब यसमा चाहिँ सर्वसाधारणले पाउँछन् कि आसेपासेले पाउँछन् त्यो चाहिँ हेर्न बाँकी नै कुरा हो। अब वायु प्रदूषण न्यूनीकरणको लागि इलेक्ट्रोनिक टेक्नोलोजीमा जोड दिने भनिएको छ। जस्तै वायु प्रदूषणहरू रोक्नको लागि जस्तै काठमाडौँमा एकदम प्रदूषण हुन्छ, त्यहाँ चाहिँ अब इलेक्ट्रिक भेहिकलहरूलाई प्रमोट गर्ने, त्यही खालको चाहिँ टेक्नोलोजीहरू युज गर्ने, बढी चाहिँ वातावरणीय प्रदूषण बनाउने चिजहरूलाई चाहिँ अलि कम गर्ने भनेर गभर्मेन्टले नीति लिएको छ। अब शिक्षा र रोजगारीको सेक्टरमा चाहिँ कमाउँदै पढ्दै भनेर सातामा 20 घन्टाको लागि कामको अवसर दिने नीति सरकारले ल्याएको छ। गभर्मेन्ट सेक्टरमा दिन्छ अथवा पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ यस्तो प्रोग्रामहरू सरकारले लन्च गर्छ, हेर्न बाँकी छ। यो केही दिन अगाडि पनि सरकारले अनाउन्स गरेका थियो। अर्को सिटिइभिटीबाट 26,900 युवालाई चाहिँ प्राविधिक तालिम दिने भनेर सरकारले घोषणा गरेको छ। यसको लागि चाहिँ बजेट पनि एलोकेट गरेको छ। सरकारी निकायमा इन्टर्नसिप सिस्टम लागू गरिने भनेर भनिएको छ। गभर्मेन्ट अफिसेसमा चाहिँ गएर अब पढ्दै गरेका विद्यार्थीहरूले, ग्रेजुएट स्टुडेन्ट्सहरूले चाहिँ केही समय सेवा गरिसकेपछि उनीहरूले अनुभव हासिल गर्ने राम्रो अवसर यो पनि हुन सक्छ। अर्को भनेको इन्जिनियरिङ र आइटीको कोटा वृद्धि गर्ने सरकारले तयारी गरेको छ, यो पनि आवश्यक छ। टेक्निकल र स्किल्ड म्यान पावर चाहिँ हामीले बढी उत्पादन गर्नुपर्छ भनेर सरकारले चाहिँ यो विषयमा चाहिँ अब कोटा बढाउने तयारी गरेको छ। अर्को भनेको चाहिँ जेनजी पुस्तालाई चाहिँ उद्यमी बनाउनको लागि इन्क्युबेसन सेन्टर सरकारले स्थापना गर्ने भनेर आफ्नो नीति तथा कार्यक्रममा राखेको छ। जेनजी पुस्ता भनेको चाहिँ जो चाहिँ अहिलेको भर्खरको भाइ बहिनीहरू हुनुहुन्छ, 18 वर्ष 19 वर्षका भाइ बहिनीहरूको यसो देखिरहेको हुन्छु मैले, कोहीले चाहिँ क्लोदिङ ब्रान्ड बनाएको छ, कोहीले अनलाइन स्टोर बनाएको छ, उनीहरूलाई चाहिँ एउटा गाइडेन्सको आवश्यकता छ, उनीहरूलाई चाहिँ सरकार छ है भन्ने चिजको आवश्यकता छ। यसको लागि चाहिँ इन्क्युबेसन सेन्टर एकदमै आवश्यक छ। इन्क्युबेसन सेन्टर भनेको चाहिँ जहाँबाट उद्यमीहरूलाई चाहिँ ग्रुमिङ गरेर अलि रिफाइन गरेर राम्रो मान्छे बनाइन्छ, उद्यमी बनाइन्छ। इन्क्युबेसन सेन्टरहरूमा सिड मनीको पनि व्यवस्था गरिएको हुन्छ, कोही के हुन्छ यसको प्लेटफर्म। तर जे होस् इन्क्युबेसन सेन्टरहरू जेनजी उद्यमीहरूको लागि चाहिँ सरकारले ल्याउने भनेको छ। यो महत्त्वाकांक्षी योजना एकदमै राम्रो छ। कार्यान्वयनको बाटो कस्तो हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। टेलिकम र कनेक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ देशभर 4G विस्तार र गुणस्तर सुधार भनेर सरकारले नीति लिएको छ। काठमाडौँ उपत्यका क्षेत्रमा चाहिँ 5G सेवा सुरु गर्ने भनेर सरकारले योजना लिएको छ। यद्यपि 5G को लागि कुनै पनि टेलिकम्युनिकेसन कम्पनी तयार छैनन्। अब नेपाल टेलिकम त्यस्तै छ, घाटामा छ। अब एनसेल चाहिँ कता देशै छोडेर भाग्ने कि भन्ने अवस्थामा पनि छ, किन भन्दाखेरि यिनीहरूको आफ्नो कस्ट पनि उठाउन सकेका छैन भनेर रोइरहेको अवस्था छ टेलिकम्युनिकेसन कम्पनीहरू। ओके, अर्को चाहिँ नेपाल टेलिकमको पब्लिक सेयर चाहिँ अहिलेको अवस्थामा 10%बाट बढाएर अब 30% बनाउने भनिएको छ। पब्लिक सेयर होल्डिङ चाहिँ 30% बनाउने सरकारले तयारी गरेको छ एनटिसीको। सिम कार्ड र इन्टरनेट दिनको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने नीति लिएको छ सरकारले। यो एकदमै राम्रो हो। राष्ट्रिय परिचय पत्रकै आधारमा सिम र इन्टरनेट दिनुपर्ने छ अहिलेको अवस्थामा। मेरै नाममा कति सिम छ भन्ने थाहा छैन, कोही लाइसेन्स छ, कोही नागरिकताबाट छ, कोही पासपोर्टबाट छ हैन, त्यो चाहिँ सेन्ट्रलाइज छैन र सबै चिजहरू सिममै बेस्ड हुने भएको हुनाले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारले नीति लिएको छ। नागरिकता वितरणलाई चाहिँ विद्युतीय माध्यमबाट प्रभावकारी बनाइने भनिएको छ। अब यसलाई चाहिँ कसरी अगाडि बढ्छ थाहा छैन। मतदाता कार्ड र राष्ट्रिय परिचय पत्र चाहिँ एक आपसमा गाम्ने सरकारले तयारी गरेको छ। सायद 2084 को निर्वाचनमा हामीले राष्ट्रिय परिचय पत्रले नै भोट हाल्न पनि पाउने हुन सक्छ, इन्टिग्रेट भयो भने चाहिँ। अब अर्को चाहिँ सरकारले प्रशासनिक सुधार र नीति सम्बन्धी केही कार्यक्रमहरू अन्तर्गत चाहिँ सरकारले एकीकृत एमआइएसमा आधारित प्रोजेक्ट म्यानेजमेन्ट सिस्टम ल्याउँदैछ, जो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका आयोजनाहरू, प्रोजेक्टहरू एकै ठाउँमा हामीले देख्न सक्नेछौँ एउटै पोर्टलमा। अर्को सरकारले make in Nepal made in Nepal भनेर एउटा अभियान सञ्चालन गर्ने भएको छ, जहाँ चाहिँ प्राइभेट पब्लिक पार्टनरसिप रहनेछ। प्राइभेट सेक्टरहरूसँग मिलेर नेपालमै बनेको, नेपालमै उत्पादित चिजहरूलाई चाहिँ प्रमोट गर्ने सरकारले लक्ष्य लिएको छ। अर्को भनेको ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको लागि मोबाइल टिमबाट परिचय पत्र वितरण भनिएको छ। जो ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू हुन्छ उहाँहरू राष्ट्रिय परिचय पत्र बिना नै अहिले खाता खोल्ने र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने हुनुहुन्थ्यो। अब उहाँहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्रमा इन्क्लुड गराउनको लागि, एउटा इन्क्लुजनको लागि चाहिँ सरकारले मोबाइल टिमहरू लगेर गाउँ गाउँमा पठाएर राष्ट्रिय परिचय पत्र बनाउने भनेको छ। यस्तो चिजहरू चाहिँ अब यो नीतिमै नराखिकन पनि डे बाई डे गर्नुपर्ने कामहरू सरकारले चाहिँ यस्तो गर्यो भनेर हल्का सोअप पनि गर्नको लागि पनि यो चिजहरू पनि हल्का राख्न चाहिँ पर्यो। केही चिजहरू माथि छुटेका चिजहरूलाई चाहिँ यसो जोड्दाखेरि चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको सेकेन्ड एडिसन चाहिँ सरकारले पब्लिस गर्नेछ। National cyber security strategy and risk mitigation plan सरकारले बनाउने तयारी गरिरहेको छ। अर्को चाहिँ बायोमेट्रिक बेस चाहिँ युनिफाइड डिजिटल आइडेन्टिटी सिस्टम बनाउँदैछ, जहाँ चाहिँ हामीले ब्याङ्क, टेलिकम, इन्सुरेन्स र स्टक ट्रेडिङहरूमा चाहिँ हाम्रो बायोमेट्रिक बेस्ड एउटा चाहिँ सिस्टम भइसकेपछि के हुने भयो, म नै हो भन्ने चाहिँ थाहा हुने भयो जतासुकै। त्यो चाहिँ अब राष्ट्रिय परिचय पत्रमा इन्टिग्रेट गर्छ अथवा अर्कै के तरिकाले बनाउँछ गभर्मेन्टले, त्यो पनि प्लानिङ गरेको छ। Data warehousing and big data capabilities for economic planning भनेर चाहिँ भनिएको छ। अर्को भनेको एउटा इन्ट्रेस्टिङ भनेको OTT, over the top content प्लेटफर्म्सहरूलाई चाहिँ रेगुलेट गर्ने भनेर भनिएको छ सरकारले लिगल फ्रेमवर्क मार्फत। अर्को भनेको इलेक्ट्रोनिक बिल सिस्टमलाई चाहिँ एक्सपान्सन गरेर ई भोइसलाई चाहिँ कम्प्लायन्सेसहरू ल्याउने, इलेक्ट्रोनिक भोइसिङ सिस्टमलाई चाहिँ सरकारले अगाडि सार्ने भनिएको छ, बिजुली विद्युतीय माध्यमबाट बिलिङ गर्ने सिस्टमलाई। अब अनलाइन भिजा पेमेन्ट सिस्टमहरूलाई अपडेट गरेर इमिग्रेसन डिपार्टमेन्टलाई अलि राम्रो बनाउने भनिएको छ। Unified e payment system for all government payouts, एकै ठाउँबाट चाहिँ गभर्मेन्टको सबै सर्भिसेसको लागि चाहिँ पैसा तिर्ने सिस्टम बनाउने भनेर भनिएको छ। अर्को चाहिँ लाइडर र सेटेलाइट टेक्नोलोजी जो म्यापिङको लागि परेको हुन्छ, सेटेलाइट बेस्ड म्यापिङको लागि, त्यसमा चाहिँ सरकारले इन्सेन्टिभ दिने भनेर घोषणा गरेको छ। अर्को चाहिँ 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअपलाई आयकर नलाग्ने व्यवस्था गरिएको छ भनेर भनिएको छ। यो चाहिँ एकदमै महत्त्वाकांक्षी र एकदमै पब्लिक फ्रेन्डली हो। हामी जस्तो बिजनेसेसहरू जसको कारोबार चाहिँ 10 करोडभन्दा कम छ उहाँहरूको लागि चाहिँ इन्कम ट्याक्स नलाग्ने भइसकेपछि उहाँहरूलाई चाहिँ एउटा इन्सपिरेसन मिल्छ, म चाहिँ स्टार्टअप गर्छु, नेपालमै गर्छु, मेरै देशमा गई गर्छु भनेर। यो चाहिँ एकदमै राम्रो सरकारको नीति हो भन्ने मलाई लाग्यो। समग्रमा हेर्दा नराम्रो केही पनि छैन, सबै राम्रो राम्रो चिज छ। तर हरेक तेस्रो दिनमा स्क्यान्डल आउँछ, हरेक तेस्रो दिनमा काण्ड आउँछ अनि भ्रष्टाचार हुन्छ। यस्तो चिजहरू चाहिँ यो एक्जिक्युसनको पार्ट चाहिँ कस्तो हुन्छ भन्ने हेर्न बाँकी छ। यो मेरो फेरि पर्सनल ओपिनियन हो। यो चिजलाई चाहिँ सबै राम्रो तरिकाले एक्जिक्युट गर्न सक्यो भने चाहिँ हाम्रो देशमा आइसिटी सेक्टरमा केही अगाडि बढ्नेछ भन्ने आशा गरौँ। यद्यपि यहाँनिर केही चिजहरू छुटेका छन्, जस्तै विद्यालय शिक्षामा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सहरूलाई इन्ट्रोड्युस गर्ने चिजहरू, त्यस्तो त्यस्तो चिजहरू एजुकेसन सेक्टरमा चाहिँ छुटेका छन्। सरकारले चाहिँ एउटा प्लेटफर्म चाहिँ बनाउँछु भनेको छ, हेरौँ। अब अर्को चिजहरू चाहिँ सरकारले ल्याएको श्रम सञ्चार.gov.np भन्ने यस्तो प्लेटफर्महरू छन्, जहाँ चाहिँ रोजगारी दिनको लागि वान स्टप सोल्युसन हो। त्यस्तो चिजहरू चाहिँ सरकारले गर्छु भनेको छ, श्रमहरू परदेशबाटै दिन्छौँ हामीले भनेको छ। यो चिजहरू पनि मैले यहाँ छुटेका चिजहरू नै एउटा दुईवटा चिजहरू त छन्। त्यो चिजहरू एक्जिक्युसनको पार्ट कस्तो हुन्छ भन्ने कुरै हो क्या। अहिले कामभन्दा कुरा गर्ने, काम गर्ने मान्छेले कुरा पनि कामबाटै गर्छ, कुरा गर्नेले काम पनि कुराबाट नै गर्छ भने जस्तो जो मान्छे काम गर्छ, सरकार काम गर्न आएको भने यति नीति तथा कार्यक्रमहरू सरकारको लागि इनफ छ। Thank you so much for watching. Digital सोल्युसनलाई follow गर्नुभएको छ भने फलो गर्नुहोस्। म रबिन पौडेल, तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। जय नेपाल।